हाम्रो पिकनिकको लागि चाहिँ हामी सबैजना रेडी भएर चाहिँ गाडीमा चढेर हामी लाग्यो साथीहरू। देख्न सक्नुहुन्छ, हाम्रो जनजागृती टोलबाट चाहिँ हामी पिकनिक आएको छौँ सालबारीमा। देख्न सक्नुहुन्छ साथीहरू है त।
ल है साथीहरू, यहाँ हाम्रो चाहिँ पिकनिकमा आइपुगेर चाहिँ सबै खानेकुराहरू यसरी रेडी हुँदैछ है। चना मटर ब्रेकफास्ट पहिला गर्ने भनेर रोस्ट, हाम्रो सेकुवा पनि यहाँ पाक्दैछ, देख्न सक्नुहुन्छ।
ल है साथीहरू, हामी चाहिँ सालबारी आयौँ है, आयौँ। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो सबैजना दिदी भाइ सबैजना।
हेलो हेलो साथीहरू, आज चाहिँ हामी बिहान बिहानै रेडी भएर चाहिँ हिँडियो पिकनिकमा। देख्न सक्नुहुन्छ, मम छोरा भएर चाहिँ हामी रेडी भएर चाहिँ हिँड्यौँ है। बिहानै उठेर होइन, 7 बजीको गाडी भनेर भन्नुभएको छ, त्यही भएर हामी चाहिँ बिहान बिहानै उठेर रेडी सेडी भएर आज चाहिँ हामी लाग्यो पिकनिक खान। एकछिन चाहिँ हामी हिँडेर हाम्रो गाडी भएकोसम्म जान्छौँ।
ओके।
त्यसपछि चाहिँ हामी गाडी चढ्छौँ। यहाँ हुनुहुन्छ हाम्रो दाजु।
हेलो हेलो
छिमेकी दाइ। हामी सबै मिलेर चाहिँ पिकनिक जाँदैछौँ।
ल है एभ्रिवान, हाम्रो पिकनिकको लागि चाहिँ हामी सबैजना रेडी भएर चाहिँ गाडीमा चढेर हामी लाग्यो साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो सबैजना। ल है ल।
ल है साथीहरू, हामी चाहिँ पिकनिक स्पोट आइपुग्यौँ सालबारी। देख्न सक्नुहुन्छ, सालबारीमा चाहिँ पुरै सालैबारीको रुखै रुख मात्रै रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। हाम्रो पिकनिक डेस्टिनी चाहिँ यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ है। ल ल ल हेर्नुहोस्, रुखैहरू देख्न सक्नुहुन्छ। हाम्रो जनजागृती टोलबाट चाहिँ हामी पिकनिक आएको छौँ सालबारीमा, देख्न सक्नुहुन्छ साथीहरू है त। ल हामी हाम्रो डेस्टिनीमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ।
ल है, हाम्रो दिदीबहिनीहरूले सबै काटकुट गर्ने है, तयारी गर्ने, पकाउनेको तयारी एकदम खतरासँगले गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू है। काटकुट गर्ने चाहिँ सबै दिदीबहिनीहरूले गर्नुहुन्छ है, पकाउने काम चाहिँ हाम्रो दाजुभाइहरूले गर्नुहुन्छ, देख्न सक्नुहुन्छ है बबाल तयारी।
मेरो भ्लगमा welcome गर्छु है गीता दिदीलाई मेरो भ्लगमा
यहाँ हेर्न सक्नुहुन्छ, चना मटर, चिया सिया, अन्डा सन्डा पकाएर पहिला चाहिँ ब्रेकफास्ट गर्ने भनेर दाइहरूले तयारी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। यहाँनिर पकाउँदै हुनुहुन्छ सुरुमा ब्रेकफास्ट गर्ने भनेर।
पनि बोकेर पकाउँदै हुनुहुन्छ मेरो छिमेकी दाइ हरि दाइ हुनुहुन्छ उहाँ चाहिँ।
ल खाजा रेडी भएर सबैजनाले खाँदै हुनुहुन्छ यसरी। ल म ल है साथीहरू, खाजासाजा खाएर यसो हामी चाहिँ घुम्नतिर लाग्यो, पिकनिकभन्दा अलिकति बाहिरतिर, किनभने पिकनिकमा चाहिँ म्युजिक बजेको बजेकै गर्ने है, केही भिडियो बनाउन पनि नपाइने, कपिराइटको प्रब्लम हुन्छ भनेर है। अब त्यही भएर यसो हामी चाहिँ बाहिरतिर अलिकति बाहिरतिर घुमेर आउने भनेर चाहिँ हामी चाहिँ लाग्यो। देख्न सक्नुहुन्छ है, एकदम रुखै रुख, सालबारीमा चाहिँ सालको रुखै मात्रै रहेछ क्या है, टन्नै देख्न सक्नुहुन्छ है तपाईँहरूले, रुखै रुख। अनि अब यसो हामी चाहिँ बाहिरतिर घुमेर आउने भनेर हामी चाहिँ यता बाहिरतिर निस्किँदैछौँ साथीहरू।
ल है साथी, हामी चाहिँ सालबारीको भित्र घुम्नको लागि चाहिँ टिकट गर्नुपर्ने रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ है। खै थाहा भएन कसरी हो टिकट चाहिँ, तोरी कब्जा गर्छु। यहाँबाट चाहिँ हामी भित्र छिर्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँ हाम्रो दिदीहरू चाहिँ टिकट गर्दै हुनुहुन्छ भित्र छिर्नलाई। हामी भित्र छिरेर देखाउँदैछु। ल है साथीहरू, हामी चाहिँ सालबारी आयौँ है, आयौँ। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो सबैजना दिदी भाइ सबैजनालाई देख्दै हुनुहुन्छ। हामी चाहिँ सालबारी घुमिरहेछौँ है साथी हो। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ सबैजनालाई। देख्न सक्नुहुन्छ है, मेरो पछाडिबाट सबैजना हामी घुमिरहेछौँ है, यति धेरैजना देख्न सक्नुहुन्छ।
धेरैजना 72 73 जना आएछौँ सालबारीमा।
देख्न सक्नुहुन्छ है सालबारीको हाम्रो सालबारी चाहिँ यस्तो रहेछ है। हामी चाहिँ फर्स्ट टाइम आएको। सालबारीको रुख होइन, यो सालको रुख होला सायद। देख्न सक्नुहुन्छ है साथीहरू।
हामी त टोल विकासबाट भन है।
हाम्रो जनजागृति दमक एक जनजागृती टोलबाट हामी चाहिँ पिकनिक आएको छौँ है साथी हो।
वडा नम्बर 1बाट आएका छौँ।
हेलो गाइजहरू, देख्न सक्नुहुन्छ यो सालबारीको पोखरी अनि यहाँको चाहिँ यस्तो राम्रो देखिरहेछ है। यहाँको सिनहरू चाहिँ कस्तो दामी है। पोखरी अनि साइडको रुखहरूले कस्तो राम्रो देखेको, एकदम मनमोहक देख्न सक्नुहुन्छ है साथीहरू। सालबारीको पोखरी कस्तो दामी देखिरहेछ, देख्न सक्नुहुन्छ है। ए हामी चाहिँ अहिले सालबारीमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ। ए हामी चाहिँ यति रमाइलो गर्छ।
खोइ अनि चढ्नु भएको?
राम्रो चढ।
ल ल, अब दह्रो समाउनु है।
मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छु एक नम्बर। हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छु एक नम्बर।
यहाँ हाम्रो नाना र म है पुलमा कतिजना हल्लिएको है। हामी चाहिँ सालबारीको पुलमा घुम्दैछौँ साथीहरू।
आमा फुल हल्लिएर
है त पुल कस्तो हल्लेको देख्नु न, यताबाट यस्तो नजरिया है, पोखरीको कस्तो खतरा खतरा नजरिया देख्न सक्नुहुन्छ साथीहरू। है त यहाँको नजरिया देख्न सक्नुहुन्छ साथीहरू।
सबके मुँह एना करे मुँह काटि दिया नीचे गीत फोकस करके 5 साल नीचे।
यहाँबाट चाहिँ यस्तो बिचमा नाउ पनि कुद्दैछ साथीहरू, देख्न सक्नुहुन्छ है। मजाले उहाँहरूले चाहिँ बोटिङ गरिरहनु भएको छ। पोखरी यस्तो ठुलो एरिया रहेछ है देख्न सक्नुहुन्छ है साथीहरू।
बाबु तिम्रो मोबाइल बाबु रे।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले।